जय मसीह। आज 15 अप्रिल 2020 तदनुसार 3 वैशाख 2077 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ खत वा दाग सहित जिउनु। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 12:7-10 पाठ गर्नेछौँ। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। अनि लेखक दोस्रो कोरिन्थी 12:9 यहाँ दोहोऱ्याउनुहुन्छ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब जब मेरो जीवनले अप्ठ्यारा खुड्किलाहरू टेक्ने गर्दछ, म केवल वर्तमान जीवनको निराशालाई मात्र हेर्दिनँ, तर मैले विगतमा भोगेको चुनौतीहरूलाई पनि हेर्ने गर्दछु। यी अप्ठ्यारा परिस्थितिहरूको माझमा हामीले गाउने गीतको हरफ मलाई याद आउँछ, जहाँ लेखिएको छ, मेरो जीवनमा पहिले धेरै दागहरू लागेको थियो। त्यही बेलामा मैले प्रतिरक्षा विज्ञान इम्युनोलोजी कक्षामा पढेको कुरा परमेश्वरले मलाई पुनः याद दिलाउनुभयो। खत वा दाग लाग्नु भनेको निको हुनुको प्राकृतिक सङ्केत हो। जबसम्म कुनै पनि चोट राम्रोसँग निको हुँदैन तबसम्म त्यो चोटको खत वा दाग बन्दैन। यदि दाग बनेको छ भने चोट निको भएको छ भनेर हामीले बुझ्नु पर्दछ। मैले मेरो खतलाई हेरेर कि त मेरो विगतको चोटलाई सम्झिएर बस्न सक्दछु वा त कसरी मेरो जीवनमा परमेश्वर आउनु भएर मेरो जीवनलाई निको पार्नुभयो र निराशामा आशा दिनुभयो भनेर धन्यवादी भएर जिउन सक्दछु। मैले मेरो दागलाई हेरेर कि त पीडा वा दुःखलाई सम्झन सक्दछु वा त मलाई उद्धार र नवीकरण गर्नुहुने, परिवर्तन र पुनर्स्थापन गर्न सक्ने परमेश्वरको विश्वासयोग्य र अपरिवर्तनीय प्रेमलाई हेर्न सक्दछु। आमेन। आजको विचार, म मेरो परमेश्वरलाई प्रशंसा गर्दछु जसले मलाई उद्धार र पुनर्स्थापन गर्नुभएको छ। प्रार्थना। येशू प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो निम्ति घाइते भएर हामीलाई चङ्गाई दिनुहुने हाम्रो चङ्गाईकर्ता हुनुहुन्छ, जसले हाम्रा सबै चोटहरू बुझ्नुहुन्छ र हामीलाई नयाँ बनाउने शक्ति तपाईँमा छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशूको नाउँमा, आमेन। आजको लेखक मुरिला अलेक्जेन्डर, महाराष्ट्र, इन्डिया। आजको प्रार्थनाको विषय, मेरो दागहरूलाई निको हुँदै गरेको चोटको सङ्केतको रूपमा हेर्नको निम्ति। आमेन।